लुम्बिनी अञ्चल अस्पताल बुटवलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र सञ्जेल छेत्रीले अस्पतालले मानसिक रोग उपचारको छुट्टै इकाइ निर्माण गरेर काम सुरु गरिएको जानकारी दिनुभयो।
पहिला विगतमा पनि यो अब मेडिकल विभागबाट यो मानसिक रोगको सेवा हामीले दिएको थियौँ, तर मानसिक रोगकै विशेषज्ञ डाक्टरबाट यो सेवा चाहिँ पहिलो पटक यस अस्पतालले सुरु गरेको छ। त्यो पनि हामीले सुरु गरेको करिब करिब केही हप्ता भयो, तर विश्व स्वास्थ्य दिवसको अवसर पारेर हामीले त्यसलाई चाहिँ औपचारिक उद्घाटन पनि गर्यौँ र विश्व स्वास्थ्य दिवसको जुन थिम थियो, थिम चाहिँ तपाईँको डिप्रेसन लेस टक, खुलेर कुरा गरौँ भन्ने थिम थियो। त्यसैको अवसरमा हामीले शुभारम्भ उद्घाटन गरेर सञ्चालनमा पनि ल्याएको छौँ। हामीसँग अहिले एकजना कन्सल्टेन्ट डाक्टर साहब हुनुहुन्छ, विशेषज्ञ डाक्टर, मास्टर्स डिग्री गर्नुभएको, दुईजना मास्टर डिग्री गर्नुभएको छ, एकजना कन्सल्टेन्ट डाक्टर साहब हुनुहुन्छ, अर्को एकजना मेडिकल अफिसर हुनुहुन्छ। अहिले हालको लागि चाहिँ हामीले ओपिडी सेवा नै सञ्चालन गरेका छौँ र हाम्रो जुन इन्डोर बिल्डिङहरू बनिरहेछ, भवन बनिसकेपछि निकट भविष्यमा हामीले बिरामीलाई भर्ना दिएर पनि सेवा विस्तार गर्ने हाम्रो योजना छ।
सेवा सुचारू भएसँगै स्थानीयले सेवा आरम्भ भएकोमा खुसी व्यक्त गरेका छन्। मानसिक समस्याको उपचारका लागि राजधानी र अन्य ठाउँमा जानुपर्दा धेरै खर्च हुने र बिरामीलाई गाह्रो हुने हुँदा अस्पतालले सेवा सुरु गरेपछि राहत पुगेको स्थानीयको भनाइ छ।
यो भर्खरै मात्रै लुम्बिनी अञ्चल अस्पतालले एउटा नयाँ सेवा सुरु गरेको छ, मानसिक रोग तथा नशा रोग विशेषज्ञ राखेर। यो चाहिँ एकदमै राम्रो काम हो जस्तो लाग्छ, किनकि अञ्चल अस्पतालमा भनेको एकदमै धेरै क्षेत्रको अञ्चलभरिको जनसङ्ख्याहरू आउने अनि मानसिक तथा नशा रोगको लागि अलिकति बाहिर जानुपर्ने विडम्बना थियो। यो चाहिँ विशेषज्ञलाई सुरुवात गर्दा चाहिँ अलिकति राम्रो प्रभाव परेको मैले महसुस गरेको छु, किनकि यस रोग चाहिँ अहिले विकराल रूपमा विश्वमै, तपाईँलाई पनि थाहा छ होइन, यो विश्वमै एकदमै व्याप्त रूपमा फैलिएको छ अनि यस्तो रोगको निराकरणको लागि अञ्चल अस्पतालले नै प्रोसेसिङ चाल्नु एकदमै राम्रो कुरा छ।
लुम्बिनी अञ्चल अस्पताल विकास समितिको पहलमा सेवा सुरु भएको हो। सरकारी अस्पतालमा सेवा सुरु भएपछि यस क्षेत्रका बिरामीलाई राहत हुने अपेक्षा गरिएको छ। लुम्बिनी अञ्चल अस्पताल विकास समितिले दुई विशेषज्ञ चिकित्सकसहित काम सुरु गरेको छ। दैनिक 1200 बिरामी अस्पताल आउने गर्छन्।